बाल्लो ल्याइदिन्छु भनेको थियो। अनि यहाँ यो माटोले मिलाएर, मैलाले मिलाएर यहाँ प्लास्टिक ओछ्याउन पाएँ, बाल्लो बिग्रिन्थेन भनेर बाल्लो राख्नु बनाएको। त्यहाँ ट्याङ्की बनाउँ भनेको थियो, पानी ट्याङ्की। यहाँ बाल्लो राख्नु पऱ्यो भनेर चाहिँ खनेको, यसो मिलाएको भनौँ, चिल्याएको यो मैला अलिक बनाएर यहाँ प्लास्टिक ओछ्यायो भने बाल्लो खेर जाँदैन भनेर नि। ल, कस्तो हुँदो रहेछ हेरौँ। यो हाल। ए, अब यहाँनिर यो भयो। अब यता यहाँ अलिकति अर्को एउटा फेरि सानो एउटा स्टोर बस्छ। त्यहाँबाट यहाँ चाहिँ बाल्लो थुपार्ने भनेर खेर जान्छ भनेर नि मैलासँग सफा गरेँ। अब यो माटोमाथि पनि तिर्पल ओछ्याउँछु। त्यसो भए चाहिँ किनेको सुनसरीको बाल्लो यति पनि खेर जाँदैन नि त। ल हेरौँ, अब यहाँ पहिला ओछ्याइसक्छु ल। उफ, हेर्नु नि, आम्मामामामा, कुहिरो लागेर हुर्र छ। अहिले त धेरै फाटो, अघि त केही देखिँदैन थियो नि हौ, केही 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 देखिँदैन थियो। अहिले त धेरै खुलो। यो सानो घरभित्र छ होला हौ क्याती तिर्पल ब्यानरको। ल अब त के तोरी खाइ, अब त रायो खाइँदैन, तोरी नै खाइन्छ। अब त दुःख सुख भयो पो खाने बेला झ्याम्मसँगले। ए ल, अब त कोही तोरी खान्छ र रायो खान्छ। यो तोरीबारीमै आएर बस्नुपर्छ है क्या खानालाई। यहाँ म के चिज लिन आएको थिएँ, हेरौँ है त, रहेछ कि रहेन रहेछ। छैन कि क्या हो, छैन कि क्या हो। यहाँ छ, यहाँ पनि छैन, यहाँ छ, यहाँ पनि छैन, यहाँ छ, यहाँ रहेछ। ल ल, अब भने चाहिँ सिद्ध्यायो। यी पड्केको बाल्लो ल्याउँछ अरे कि, अनि कहिले ल्याएर थुपार्छ, कहाँ थुपार्छ त्यसलाई फेरि। अनि यस बनायो भने त खेर जाँदैन, यति गरेपछि बाल्लो अब माटामा भएछ थुपार्दा नि हुन्थ्यो नि त। तर अब कति ल्याउँछ त्यो कति हो, आधी ट्र्याक्टरको कुरो छ, कति हुन्छ, 5 टन भन्छ भन्थ्यो भन्न चाहिँ, अब खोइ खोइ नि त नि। अनि यो दोला चाहिँ तिनीहरू उयो सेतो चाहिँ ब्राउन कलरको चाहिँ पुरानै थियो, यो चाहिँ पुगेन रे, नयाँ खोलेको। नयाँ खोलेको यो चाहिँ पुगेन र नयाँ के गर्नु र, राखेर आखिर। अनि यहाँ मेरो बाल्लो बिग्रिन्छ, अनि यति भएछ भने त भर्सक छिरिक्क बिग्रिँदैन होला नि त, यहाँभित्र थुपारिदियो भने त यहीँभित्र थुपार्छ। अब यहाँ एउटा बोट टाँसेर राखिदिन्छु। म नआउँदा कहिले ल्याउँछ थाहा छैन, म नभए पनि लगेर म बोट राखिदिन्छु, साइन बोर्ड राख्छु, त्यहाँ राखिदिनु भनेको छु। यहाँ ड्रम here भनेर लेखेर राखिदिनु पऱ्यो क्या। अनि त्यसो भएपछि नि यहीँ घोप्ट्याइदिएला नि त। ल भाइ, ल अब भिडियो पनि लामो लामो भयो होला। ल। बोलेन भयो म त।
अब एकछिन धुवाउँदै गर्छ, अलिकति बोडी ए रायो टिपेर लान्छु ल तोरी, अनि त्यहाँबाट ठिक्क हुन्छ। अनि कोइला नै हुन्छ। अनि बालो पकायो, पकाएर लिएर जाइजानु छ। ल छिट्टो आउनु है, मकै दोडा गयो पोलेर लिएर भन्थ्यो। ल ढक्क ढक्क अलिकति काट्नै ल्याउनु पर्ने रहेछ। चिरिका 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 काट्नु त छिटो हुन्थ्यो रहेछ। हातले चुम्दा त कहाँ उखेल्ने बानी भएको मान्छेले नहुने रहेछ नि। यो अस्तिको हिउँले छोपेर हुँदैन होला भनेको थियो। हिउँ गएर 2-3 दिन छोपो हिउँले, यहाँबाट हिउँ गएपछि त जालो मर्छ होला भनेको त के त जागो पनि आज खाना भयो। ल यति उखेलियो होइन, ए छन् खाँदी खाँदी उखेलेको छ यति। अब एकछिन होस्, यहाँ यति उखेलेको सबै। अब एकछिन अब यिनैको आगो सल्क्यो होला मकै पोल्न। ल हेरौँ अब कस्तो भयो। ए आगो त बुलेको रहेन रहेछ, धुवाउँदै पो रहेछ। हिजो एउटा पोलेर लग्दै थियो केटो पल्का त ठुला ठुला गुवा दुईवटा ल्याइदिनु है बाबु आज त भन्थ्यो, दुईवटा ल्याइदिएको। पोल्नलाई आगो बालेर गएको भएर साग टिप्न यत्रो अब त बोलेको रहेछ, धोइरहेको रहेछ है साले। अब चाहिँ मकै पाक्ला पाक्ला जसो गरेर है के को अघि त आगो नबलेर नि त्यत्रो टिपेर तोरी टिपेर आउँदा नि यहाँ बलेको रहेछ साला। यो काठ त बल्दैन त हौ फेरि। बस अब चाहिँ मेरो मकै पाक्यो हो। अब चाहिँ अब प्याक गरेन भने फेरि सेलाउँछ। पाक्यो, यस ए मजाले पाक्यो। अनि फल्केछ कि हिजो एउटा गएको त्यो पोलेर लगिदिएको त आज त दोडा पऱ्यो। ल यसो गरेपछि सेलाउँदैन, अलिक छिटो सेलाउँदैन। बस बाँध्ने पनि भएर छ्याप्प बाँध्नु हुन्थ्यो, बाँध्ने रहेन रहेछ। अब पर गएर तोरी लिएर आउँछु अनि हिँड्छु। अब यो आगो अलिक हटाउनु पर्ला, पानी ल्याएर मार्न पर्ने भयो। पानी पनि लिएर आउँछु अलिकति। अब अलिकति साग टिपेको छ, साग लिएर आउँछु अनि हिँड्छु घरतिर। मकै पाकिहाल्यो, छिटो आउनु है मकै लिएर भन्थ्यो केटो। आज त मजाले घाम लागेको छन् क्या। हेर्नु त क्या मजाले घाम लागेको छन्। यति नै होस् होला हौ। यो पिरार काटी घोप्टा राख्नु ल, यहाँ शीतले भिज्छ कि, यहाँ राखिदियो भने केही हुँदैन। अब आजलाई यति नै होस् भयो। फेरि मकै सेलाउँछ भने के गर्नु।